एउटा साइडमा चाहिँ गोरु, एउटा साइडमा चाहिँ बाख्रा लाग्दैन। एउटामा गधा, एउटामा सुँगुर लाग्छ? लाग्दैन नि। गोरुको साथी के हुनुपर्छ? गोरुै हुनुपर्छ। घोडाको साथी के हुनुपर्छ? घोडै हुनुपर्छ। जुवामा जहिले पनि नि आफ्नो नि काँधमा लाग्नुको लागि चाहिँ नि जहिले पनि नि आफू जस्तै हुनुपर्छ। एक दिन आजभन्दा धेरै वर्ष अगाडि यहाँ तल गाउँमा, भद्रपुर तल मेरो मावली गाउँ छ, अनि त्यहाँनिर मेरो बाजे अहिले उहाँ हुनुहुन्न। अनि एक दिन हामी सानसानो थिएँ, सानसानो भर्खर भर्खरको हुँदा, सानसानो हुँदाखेरि अनि उहाँहरू किसान मान्छे, अनि खेतहरू जोत्नु जान्थ्यो। त्यो यो मेची खोला है, मेची खोला तल पनि जान्छ, यहीँ काँडभिट्टाको मेची खोला, अनि तल जान्छ। यो काँड मेची खोलाको डिलमा यसो खेतबारीहरू टन्नै छ नि। त्यतिखेर अब त्यो अहिलेको जस्तो फोनको जमानाहरू थिएन, उहिलेको कुरा गर्दैछु। अनि त्यहाँपछि अनि यताबाट आन्टीहरूले छ्यामाहरूले लु जा खाजा पुऱ्याइदिएर आइज भन्थे बिहानै। अनि जान्थे, जाँदाखेरि बाजेले पुरा जोत्दै गरेको हुन्थ्यो, पुरा एक्लै जोत्दै गरेको हुन्थ्यो। खाजा बोकेर, कितलीमा चिया बोकेर, यत्रो खाजाको पोको झुन्डाएर पुऱ्याइदिनु जान्थ्यो। रहर लाग्थ्यो अब गोठालोहरू जानु नि त्यतिखेर रहर लाग्थ्यो। अब हामी चाहिँ कता कता पढ्थ्यौँ बाहिर बाहिर, अब बाबाआमासँग सानैदेखि बाहिर बाहिर बसेको, गाउँतिर कहिले पनि अब कहिलेकाहीँ साँझमा आउने, अनि त्यतिखेर रहर लाग्थ्यो चराउनु, गाईबस्तु चराउनु, गुच्चा खेल्नु दिनभरि है, पौडी खेल्नु जानु, माछा मार्नु, यस्तो बहुत रहर लाग्ने। अनि बाजेलाई त्यो रहरले नै म पुऱ्याउनु जान्थेँ। अनि जोतेको हेरेर मलाई जोतेको भन्दा चाहिँ त दाइँ हुन्छ नि यसरी यस्तो हुन्छ नि, त्यो डल्ला फुटाउने क्या झुन्डेर, त्यो चाहिँ झन् रहर लाग्थ्यो। गोरुले कुदाउँछ नि त, आफू त बस्ने मात्रै हो नि त गाडी जस्तो, अनि मजा लाग्थ्यो। अनि गर्दैछ भने गएर झुन्डी पनि हाल्ने। अनि बाजेले जोत्दै हुनुहुन्थ्यो। अनि जोत्दै हुँदाखेरि अनि मैले भने, अनि म जोतौँ भने, अनि लु लु जोत लु भनेर भने। बाजे खाजा खाँदै थियो, अनि मैले जोत्दै थिएँ, जोत्दै थिएँ। अनि अब त्यो बानी छैन नि त, सानो सानो भर्खरको केटा बानी छैन। अनि त्यसपछि अब गोरुलाई धेरै कुट्नु पनि हुँदैन, फेरि गोरुले फेरि मान्छे चिन्छ, कसले जोत्दैछ भन्ने कुरा उसले मालिकलाई छट्टै चिनिहाल्छ। अनि जोत्दै थिएँ, जोत्दै थिएँ, जोत्दै थिएँ, एकछिनपछि कसो कसो भएर मेसो बिग्रियो है, मेसो बिग्रियो, गोरु यता र उता जान थाल्यो। म त्यो कन्ट्रोल गर्दा गर्दै त्यो हुन्छ नि हलोलाई कन्ट्रोल गर्दा खास त्यो केही गर्नै पर्दैन, यसो छुनु मात्र पर्ने हो, गोरुले आफ्नै लान्छ। यसो टर्निङमा चाहिँ यसो गर्नुपर्छ, त्यो मेलो मिलिहाल्छ क्या आफै। तर त्यो बानी नभएर अनि उसले मालिक पनि नयाँ भयो, गोरुले पनि चिनेन, फेरि अलिकति मैले पनि कुटेँ ओरे, त्यो गोरु तर्स्यो। त्यसो हुँदा हुँदा गोरु यता बाङ्गो टाढो कुदा कुदै नि भरे यसो टर्निङमा त के भयो, एउटा गोरु त ख्वाप्पै त्यो फालीले नि यस्तोमा काट्यो, ख्वाप्पै काट्यो है, अब निकै ठुलो काट्यो, खुनै खुन भयो, त्यो गोरु खल्चाङ खल्चाङ गरेर बस्यो। अनि बाजे पनि आत्तियो, ला हो नाति भनेर भने। अनि मलाई डर पनि लाग्यो। अनि त्यो दिन नि त्यो जोत्ने काम नि कम्प्लिट हुनु सकेन त्यसले गर्दा। किन भनेर भन्दै गर्दाखेरि के भयो, मालिक अच्छावाला परेन नि त, जोत्ने मान्छे चाहिँ के भयो, एक्सपिरियन्सवाला परेन। तर बाइबलको वचनले यहाँ भन्दैछ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, मेरो भारी चाहिँ सजिलो र हलुको छ। जब पनि हामीले येशू ख्रीष्टको जुवालाई चाहिँ आफ्नो काँधमा लिँदो रहेछौँ नि, पछाडि चाहिँ नि येशू ख्रीष्ट भएको कारणले अनि आफ्नो साथी पनि पवित्र आत्मा भएको कारणले नि सजिलो पर्छ। आमेन। अनि मैले अघि भने, जब पनि हाम्रो काँधमा जुवा बाँधिन्छ, जुवा बाँधिँदै गर्दाखेरि उता किन नेगेटिभ एस्पेक्टबाट मात्र हेर्नु, किन शैतानको अनि पापकोबाट मात्र हेर्नु, तर यतापट्टि नि परमेश्वरले पनि नि काँधमा जुवा राखिदिँदै गर्दाखेरि जुवाको चाहिँ जहिले पनि के हुन्छ भने मिसन हुन्छ, जुवाको चाहिँ जहिले पनि टास्क हुन्छ, जुवाको चाहिँ जहिले पनि नि एउटा मिसन छ, एउटा कारण छ, एउटा टास्क छ, एउटा उद्देश्य छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि जब पनि हामी येशू ख्रीष्टको जुवालाई हाम्रो काँधमा लिन्छौँ, त्यहाँनिर साँच्चै नै परमेश्वरको राज्यको काम हुन थाल्छ। आमेन। अनि तपाईँहरूलाई अन्तिममा म यही भनिकन इन्करेज गर्छु, कुनै पनि बन्धन, कुनै पनि बन्धन, अनि मैले अघि जुन चाहिँ आत्मा, प्राण र शरीरको कुरालाई भने, त्यसलाई तपाईँहरू अझै अझै गहिरो गरिकन स्टडी गर्नुहोस्। परमेश्वरले जब पनि हाम्रो आत्मालाई अभिषेक गर्नुहुन्छ पवित्र आत्माद्वारा, त्यतिखेर चाहिँ नि त्यो अभिषेकको कारणले गर्दा गर्दाखेरि नि हाम्रो जीवनको नि हरेक एक जुवाहरू चाहिँ भाँचिनु पर्न लाग्छ। आमेन। त्यो भएको कारणले गर्दा गर्दाखेरि आउनुहोस् हामी यस घडी प्रार्थना गरौँ।